यो गढीको किराँत राजाको गढी पहिला दरबार, अहिले जीर्णोद्धार गर्ने क्रम जारी छ। यो हामी अवलोकन गऱ्यौँ। अब हामी आफ्नो गन्तव्यतिर हामी लाग्दैछौँ।
यता खिच्नु।
ज्योति राई,
हेलो,
कस्तो लागिरहेछ बा?
एकदम रमाइलो। वाउ, सबैजना आउनु होला घुम्नलाई
ग्लेर छिरिसक्यो, अब डर्दैन।
खोटाङको गढीमा।
खोटाङमा यस्ता गढीहरू थुप्रै गढीहरू रहेको छ, जसमध्येको एउटा गढी हो यो।
यो भग्नावशेष रहेछ। यी के अरे यहाँ घर थियो, यहाँ कुनै
मैले सोचेको के हो भने
दरबार थियो हजुर,
संरचना थियो भन्ने चाहिँ मजाले देखिन्छ।
यहाँ दरबार थियो।
यताको यो छ नि, यो अलि नजिक आन,
हो, यहाँदेखि राम्रो देखिन्छ होला त।
कता
ठ्याक्क मिलाएर
खिचिसक्यो
यहाँदेखि।
ओम
गाइजहरू, आउनुहोस्। अब
अलिकति अलि हिरोवालै पोजिदिउँ है त।
चुरोटको टुक्राहरू यार
बस्न यति राख्नु
गाइजहरू के गरेको गाइजहरू, यो आमामा दामी स्याडो आउँदो रहेछ यार।
ओहो,
ओइ ओइ त्यसो नगर न, यसो गर, अघि यस्तै गर्दा यस्तो यस्तो हेर त। ओइ ओइ जेबी यता हेर त, अझै अझै घोप्टी त, अझ
दाइ, एउटै पोजमा फोटो खिच्छ त।
यहाँ दामी आयो कि
अझ घोप्टी न, अझ घोप्टी न।
ल ल मलाई थाहा भयो भयो
जेबीको अनुहार, ए विरेशको अनुहार देखेको नदेखाउ त तिम्रो अनुहार, अलिक अलिक स्याडो गर त।
त्यही त भयो। ए उता फर्किने भयो, ए यता भयो।
अँ अँ ल दामी आयो गाइजहरूको फोटो
जुम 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 भोगला सामान सबै ल्यायो नि उता के छोडे।
सबै ल्यायो।
अनि कता हिँडेको
यहाँ झर्ने ठाउँ होला नि त,
छ?
छ, कस्तो नआउनु यार।
त्यहाँबाट झर्ने ठाउँ छ नि होइन?
गाजीहरू
कति बज्यो? कति बज्यो?
यता जङ्गलतिर पनि पर्छ नि।
टाइम कति
हामीहरू जानेछौँ अब गाइजहरू। बाटो
यता बाटो, ओहो ल बाटो चाहिँ दामी रहेछ है।
कता लब लब जेठालाई यार झन्डै बाटो चाहिँ
कस्तो लाग्यो खोटाङ भ्रमण साथी हो?
एकदम रमाइलो छ।
वन्डरफुल।
कुनै कम्प्लेन कुनै कमजोरी छ? हामी जाँदैछौँ, बाई बाई।
अब कम्प्लेन भने पनि जे भने पनि बिहान एक गिलास तातो पानी खाएर आएको हो, भोक लाग्यो।
केही छैन, एकदम दामी।
सबैभन्दा ठुलो कुरा अब
अब देवीलाई चट्ट नमस्ते गर्छौँ र हामी सब झर्छौँ दर्शन गरेर।
त्यसपछि गएर यो पेटको पूजा पनि गर्छौँ।
पेट पूजा।
हामी 2 घन्टा निरन्तर हिँडिरहेको छौँ
वाउ,
गाइजहरू।
जति गहिरो
गुराँसजीहरू यहाँ फुलिरहेको छ है, गुराँसजीहरू।
गुराँसजीहरू,
गुराँस त खानुपर्छ हौ।
ल हेर्नुहोस्, यहाँबाट हामी खोटाङको यतापट्टिको देख्न सक्छौँ, नुनथला, मुडे, त्यस पछाडि गएर चाहिँ हामी यो सगरमाथा देख्न सक्छौँ।
त्यहाँ रहेछ नि
गुराँस टिपेको देखाउनु।
अरे गाइजहरू के टिपेको गुराँस, गुराँसजी गुराँसजी।
एकछिन।
This is Lali Guras.
Wow, लाली गुराँस।
यो भोकले अब हामी गुराँस टिपेर खाँदैछौँ।
हामी चाहिँ भोकले लाली गुराँस गर्दैछौँ।
गाइजहरू बिचरा मलाई माया लाग्यो यार तिमीहरूको, साँच्चीकै। हट्ने
हाइटमा आइयो कि।
र सबैलाई, तपाईँहरू सबैलाई यहाँ हाम्रो साथीहरू अथवा तपाईँहरू सबैलाई थाहा छ कि छैन, यो गुराँस भनेको कस्तो चिज रहेछ भने त्यो माछाको काँडा अड्किँदाखेरि यो खाएपछि त्यो तल पेटमा जान्छ भन्ने एउटा किम्बदन्ती छ।
ए
कतिसम्म साइन्टिफिक छ यो, यसको बारेमा रिसर्च चाहिँ गर्नुपर्छ।
बाउ
तर माछाको काँडालाई पनि यसले निकाल्छ अरे।
मलाई पनि
क्यान्सर पनि निकाल्छ अरे नि त यसले त,
अनि यसको धेरै फाइदाहरू छ, हामीलाई हेल्दी बनाउँछ यसले।
क्यान्सर पनि निको पार्छ अरे यसले साथीहरू।
ल है, यसरी चाहिँ फुल टिप्नु हुँदैछ।
पकडा है।
वाह वाह, ल त्यतिमा नटिप यार बिचरा, रम्न देऊ यार फुललाई यार,
आमामामा, कति अग्लो रुखमा बसेको बिचरा। ए भाँचिन्छ।
एक दुईवटा मात्र लिएन,
रम्न देऊ कि अरूले पनि आएर टिप्छ।
होस्,
अनि यति त चाहिन्छ, यो त खानुपर्छ नि त दबाई।
औषधि हो यार।
वाह वाह, ओ बिरास झऱ्यो भने त कसममा दिक्तेलकै जेलमा बस्नु पर्ला है। कसम। उताबाट भाउजूले, उताबाट छोराछोरीले गाँठे।
त्यस्तो नभनिसियो के।
नराम्रो कुरा बोल्दै नबोल्नु, सुन्दै
फोटो खिच्न, फोटो
ल
नसुन्नु भनेको थाहा छैन।
फोटो खिचेँ है मैले गाइजहरू। आमा हो आमा
यहाँ बिचमा जोड्न गुराँस।
गाइजहरू, यो यस्तो इन्जोय गरिरहेछ संसारमा पहिलोचोटि जस्तो लाग्छ मलाई,
फोटो खिचे भन्छ, भिडियोमा जान्छ, के हो के हो बुद्धि बुद्धिनँ म।
भिडियो पो रहेछ।
होइन?
भाइले हामीलाई के गराउँदैछ पनि थाहा छैन है
ओहो लु, ओह्रालो बाटोमा घोडा खुस्किने भयो।
मैले भोकभन्दा पनि यो औषधिको लागि खाएको हो।
बाबु। त्यो कुराहरू विशेष याद गर्नुहोस्।
खाऊ है खाऊ, तिमीहरूले के को लागि खान्छौ खाऊ।
माछाको काँडा खाँदाखेरि गुराँस सम्झिनु भन्छन्, थाहा छ?
सम्झिनु नि, यो खाए सम्झिने त भन्छन् होइन, यो खायो भने त्यसले काँडा निकाल्नु गर्छ
त्यसले काँडालाई पगालेर पचाइदिन्छ।
पेटमा पुर्याइदिन्छ।
ल गाइजहरू सबै अरू मात्रै कति खिचिदिनु हौ, मेरो पनि खिचौँ न हौ।
अब ओह्रालो त यस खालको हिँड्यो नि त फेरि। अघि यस खालको थियो, अब यस खालको।
कस्तो
ओह्रालोमा खुट्टा दुख्छ नि,
कस्तो अरे?
अघि उकालो आउँदा यसरी हिँडिन्थ्यो होइन, अब ओह्रालो यस्तो खालको।
यस्तो
रस चाहिँ कति
रस त कहाँ सकिएको चराले खाएको।
मलाई पनि राख्दै है रस, मलाई पनि राख्दै एउटा, म तल मन्दिर पसेर मात्रै खाने हो।
अहिले कुन महिना? अहिले कुन महिना? चैतमा चाहिँ झपक्क हुन्छ क्या,
मलाई एउटा राख्दै होला गाइज,
यसो
म भगवती मन्दिर पसेर मात्रै खाने हो।
रस जम्मा चैतमा मात्रै रस लाग्छ क्या। चैतमा यो त यत्रो हुन्छ त, यत्रो ठुल्ठुलो पो हुन्छ।
चैतमा त कहाँ रहन्छ त, सुकिसक्छ नि त।
त्यतिखेर
गुराँसको कतिवटा
अहिले
रसिलो हुन्छ
कलरको हुन्छ थाहा छ? पिङ्क कलर होइन,
हुन्छ
हो।
सेतो कलर, सेतो र व्हाइट,
वाइट वाइट
सेतो थाहा छ मलाई फेरि,
सेतो र रातो मिक्स,
त्यो सेतो चाहिँ दबाई हो,
एकदम।
सेतो होइन त्यो त सेतो चाहिँ थाहा छ। भाउजू र म उता माथि भक्तपुर आएर टिपेर लिएर गएको।
त्यसलाई चिमाल भन्छ के।
अनि योभन्दा रातो पनि हुन्छ,
त्यो पनि देखाएको छु।
कति खालको हुन्छ, पिङ्क कलरको पनि हुन्छ होइन,
खोइ म त धेरै चाहिँ यो रेडलाई याद गरेको छु। अनि सेतो
गाइजहरू यहाँ परेको देखिन हिमाल है साथीहरू, गाइजहरू
अनि अर्को निलो निलो कलरको पनि हुन्छ, त्यो चाहिँ एकदम
हिमाल त अब तिम्रो चस्मा मात्रै हो।
आमामा हिमाल देखियो नि साथीहरू।
लेपमा हुन्छ।
मजा आयो यार, एउटा टुङ्गा खाइयो।
मलाई एउटा थुङ्गो राखिदेऊ ल।
ओ दिएको छु त मैले दुइटा।
म त दिन्न।
हामी हिँड्दैछौँ साथीहरू। उफ।
यसो यसो ठाडो झर्ने बाटो छैन
रस रहेछ यहाँ।
किन
घरतिर।
यसो गरौँ न, यहाँबाट एकचोटि ट्याक्कै जम्प गरौँ।
अनि उनीहरू माथि भोक्ता माथि नै अनि कहिले झर्नु तल।
तिमीहरूलाई म एउटा स्लिप खेल्ने एउटा सिकाइदिउँ, यस्तो भाँचेर हामी स्लिप खेल्यौँ यसरी ऊ रुखमा,
ब्रेक चाहिँ कहाँ लाउने गएर अनि यसरी
यसै गरेर रुखमा हाल्ने के झ्याप्पै।
उमेरलाई पनि ख्याल गर नि बाबु, ती जमाना गयो, ती उमेर गयो।
गाइजहरू यो पिकनिक स्पट हो है गाइजहरू, यो पिकनिक स्पट हो गाइजहरू। ओ my God, कति चाँडो हिँडेको यार। हो हो
बिस्तारै बिस्तारै कताबाट हो?
सिधै हिँड न सिधै।
होइन अब त यताबाट पो हो।
देवीथान त यता हो।
ए अँ ब्रेसले चिन्दो रहेछ यहाँ त यार।
अनि अबको वे त यताबाट हो जस्तो लाग्छ, हामी त्यहाँबाट आएको हो नि त।
हो सर हो,
खासमा बिर्सिने नाटक गर्नु हुँदै रहेछ कि, हिँडेको बाटोहरू चाहिँ थाहा हुने, नत्र त्यो पनि बिर्सिनु परेन।
हिँडेको बाटो थाहा पाउनलाई त मलाई मेरो बाउले सिकाएको हो नि त। मैले मेरो छोरीलाई सिकाइसकेँ, मेरो छोरीले पनि कहिले बिर्सिँदैन एकपल्ट हिँडेको बाटो। म यहाँ कहिले आएको छु क्या भनेर भन्छ सिधै।
तिमी अस्तिको बाटो जान सक्छौ?
सक्छु 100%।
त्यत्रो कुरा याद हुने अनि कति थोक त बिर्सिनुहुन्छ त नि।
त्यो भनेको लिमिटेड चिजमा हुन्छ नि त, लिमिटमा मात्रै बसेपछि त्यो बिर्सिहाल्छ।
त्यो साइकोलोजी पनि हो है, तपाईँलाई त्यस्तो बिर्सिने बानी छ भन्दै गएर।
किनभने मलाई जङ्गलमा हिँड्दाखेरि मेरो बाउले
कसम तिनजना त
यो घर त दामी रहेछ,
राखेर हिँड्नु भनेर भन्छ क्या, चिनो राखेर।
रिसोर्ट हो यो, भोलि रिसोर्टको चट्टान तलै तलै हो, तल प्रसार गरिहाल्छ।
यो घर खिच्नु नि कस्तो दामी।
भर्खर बनाउँदै
मन्दिर धमाधम बनिरहेछ। यो
कस्तो दामी घर
यहाँ चाहिँ केही छ, यहाँ चाहिँ केही छ, स्टोर रुम चाहिँ रहेछ
स्टोर रहेछ।
नत्र यो पुरानो त त्यहाँ हुनुपर्छ है।
यो चाहिँ नभत्किएको घर हो कि के हो पुरानो।
जय गणेश, ओम गणेशाय नमः, गणेशाय नमः, ओम जय गणेश गणेश जय
म सबै दिँदिनँ हजुरलाई, एउटा चाहिँ चढाइदिन्छु।
गणेश जय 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 गणेश।
ज्योति यता सक्यो।
बराबरी फर्केर यहाँ आएको बेलामा।
भगवती जय भगवती।